नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला म आइपुगेको छु रूपन्देही जिल्ला गैडहवा गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने लोन्डिहवा चोकमा। म आजको यो भिडियोमा यहाँको बाटोको अवस्थाको बारेमा म तपाईँहरू समक्ष एउटा भिडियो प्रस्तुत गर्दैछु। यो भिडियो हेरिसकेपछि यसलाई सेयर गर्नुहोला।
तपाईको एक सेयर र कमेन्टले स्थानीय सरकारलाई धेरै दबाव पर्ने गर्दछ, त्यसैले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईलाई यति बेला देखाइरहेको छु लोन्डिहवा र ननौली सडक खण्ड, त्यसैगरी लोन्डिहवादेखि जोगडा सडक खण्डमा तपाईहरूको माझमा देखाउने प्रयास गरिरहेको छु। बाटोको अवस्था देखेर तपाई बुझ्न सक्नुहुन्छ यहाँ के आवश्यकता छ भनेर। यही बाटो स्थानीय सरकारका सम्पूर्ण जनप्रतिनिधिहरू हिँडिरहेका होलान्, तर यो बाटोमाथि कसैको नजर पुगेको छैन। यस वडाका वडा अध्यक्ष पनि पक्कै पनि यो बाटो हिँडिरहेका होलान्, तर उहाँलाई यो बाटोको अवस्थाको बारेमा मलाई लाग्छ कि अझै पनि केही थाहा छैन। यति सकसपूर्ण यात्रा यहाँ गर्नुपर्दछ कि तपाईँ आफै यो बाटोको अवस्था देखेर बुझ्न सक्नुहुन्छ। जनतालाई कति सकस छ कसले बुझ्ने? ठाउँ ठाउँमा यी परेका खाल्डो र खाल्डोमा जमेका पानीले यहाँका जनप्रतिनिधिहरूको ध्यान खिच्न सकिरहेको छैन। यही बाटो पैदल विद्यार्थी, साइकल यात्रीहरू हिँडिरहँदा गाडीले पानी र हिलो छ्याप्दाको पीडा कसले बुझ्ने, कसले महसुस गर्ने? मोटर साइकल, बस, ट्याक्सी आदि यहाँबाट हिँडिरहँदा बारम्बार क्लच, गियर र ब्रेक लगाउँदाको पीडा कसले बुझ्ने? के हामी जनता यही सबै भोग्नका लागि मात्र हौँ? हामीले विकास कहिले देख्न पाउने? विकासको अनुभूति हामीले कहिले गर्न पाउने? यही क्षेत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूको आँखा यहाँसम्म कहिले पुग्छ?